आज चाहिँ नाइट ड्युटी छ। रातिको समयमा फर्किराखेको छु रुमतिर। बाटोमा सुतेर आउनु पर्थ्यो, बाटोमा सुतिएन, राति नै फर्केको। बाटोमा सुतेर आएको भए पनि हुन्थ्यो हुन त, राति नै रुममै गएर सुत्ने भनेर आएको सुइसुई। अब रुम पुग्ने बेला हुन लाग्यो। आधी घन्टा जति लाग्छ होला यहाँबाट। जेद्दा हो यो चाहिँ, जेद्दा सिटी। यो चाहिँ मेन हाइवे हो जेद्दाको। जेद्दाको मेन हाइवे हो, नाइट भ्यू। बिचमा चाहिँ यहाँनिर रेलको ट्र्याक छ, उतापट्टि साइडमा यता आउने यताबाट जाने, दुई साइडमा रोडहरू छ, वान वे। बिचमा त ट्रेन हिँड्ने बाटो बनाएको छ। रातिको 1 बजिरहेको छ अहिले चाहिँ, साउदी अरबको समयअनुसार रातिको 1 बजेको छ। त्यही पनि गाडीहरू त भिडभाडै छ अलिअलि। राति राति पनि कहाँ हिँड्छन् मान्छेहरू, गाडी गाडी हुन्छ। यो माथिबाट उतापट्टि रेल हिँड्छ, यो माथि चाहिँ, यो माथि माथि चढेर रोड क्रस भएर माथि भएर जान्छ। अगाडि पुलहरू पनि छ। ट्रेन हिँड्छ माथिबाट, दुई स्टेप छ त्यहाँ बाटो चाहिँ। रातिको समयमा गाडी चलाउन नि अलिक शीतल हुन्छ, राम्रै हुन्छ। त्यति भिडभाड पनि हुँदैन। दिउँसो त धेरै, बिहानी पख त एकदम जाम हुन्छ यहाँनिर। यति कट्ने 2 घन्टा जति लाग्छ होला बिहान त, त्यस्तो जाम पर्छ। स्कुल समय हुन्छ नि त, त्यसैले गर्दाखेरि हल्का हल्का निन्द्रा पनि लागिरहेछ। आधी घन्टा जति लाग्छ होला पुग्नको लागि, आधी घन्टामा पुगिन्छ पनि। कम्पनीमा गाडी राख्नु पर्यो, त्यसपछि बसमा चढेर रुममा जानुपर्छ। चाहिँ ममा साथीहरू चाहिँ एम्बोतिर सुतिरहेको थियो, म चाहिँ रुममै गएर निन्द्रा लागेको थिएन खासै, रुममै गएर सुत्नु पर्यो भनेर हिँडेको, रुममै गएर सुत्नु पर्यो अब। यस्तै छ जेद्दा। पुलिस पनि बसिरहेको छ यहाँनिर। रातिको समयमा रमाइलो हुन्छ गाडी चलाउनु त, निन्द्रा लागेन भने त्यही हो। म चाहिँ ताबुकबाट आएको हो फर्केर जेद्दाको लागि। जेद्दामै हाम्रो कम्पनी चाहिँ जेद्दामै हो। अस्ति गएको थिएँ म ताबुक, बिहान गएको थिएँ, हिजो बिहानतिर पुगेँ, खाली गरेर हिजो बिहान आएर फर्क्यौँ। अब रुममै गएर सुत्नु पऱ्यो भनेर हिँडेको, त्यसैले। गाडी राख्नुपर्छ कम्पनीमा, बसमा जानु पऱ्यो। नजिकै छ कम्पनी र ऊ त धेरै टाढा छैन, 5 मिनट लाग्छ बसमा। मेन हाइवे हो यो, ठुलो छ यहाँ, 3-4 लाइनको बाटो छ। 4 लाइनको बाटोमा खुल्ला खुल्लै हुन्छ हुन चाहिँ। बिहान र दिउँसोखेरि चाहिँ बेलुकाखेरि चाहिँ धेरै भिड हुन्छ, धेरै जाम लाग्छ, गाडी सानो गाडीहरू धेरै निक्लिन्छ। यत्तिकै हुँदाखेरि चाहिँ ठिक्क हुन्छ गाडीहरू, हिँड्न पनि मजै लाग्छ। दिउँसो त गाडी चलाउनै दिक्क लागेर आउँछ। एकतिर गर्मी, साउदी अरबको गर्मी, झन् जेद्दामा त सधैँभरि गर्मी हुन्छ। साउदी अरबको जेद्दा झन् यस्तो ठाउँ हो कि जिन्दगी कहिले पनि यहाँनिर वर्षमा 12 महिना चाहिँ सधैँभरि गर्मी, जाडो भन्ने कुरो यो ठाउँमा कहिले पनि हुँदैन, सधैँभरि गर्मीको गर्मी हो, त्यस्तो ठाउँ हो। जाडो महिना गर्मी महिना भन्ने हुँदैन यहाँनिर, सधैँभरि गर्मीको गर्मी। एसी चलाउनै पर्छ, एसी बिना कहिले बाँच्न सकिँदैन, त्यस्तो हुन्छ। सधैँभरि गर्मी छ। अब एकछिनमा पुगिन्छ रुममा, निन्द्रा झप झप्तै लागिरह। गएर सुत्नुपर्छ। गाडी राख्दा भोलि पनि छुट्टी हुन्छ, पर्सि लोड हुन्छ। अब 2 दिन होइन, 2 दिन फेरि रुममा सुतिन्छ नि त, गाह्रो छ। 1200 किलोमिटर, 1100, बाह्र, 1150, 1200 किलोमिटर पर्छ जेद्दाबाट ताबुक। अप एन्ड डाउन लगभग 2300, 2400 किलोमिटर पर्छ त। 2 दिनमा 2400 किलोमिटर दौडाइसक्नुपर्छ गाडी। त्यसमै सुत्ने समय पनि, खाने समय पनि गाह्रो छ। धेरै लामो लामो धेरै हाँक्दाखेरि चाहिँ एक्लै पट्टै लागेर आउँछ गाडीमा बस्दा बस्दा। यस्तै भिडियो सिडियो बनायो बस्यो, के गर्ने। यो माथिको रेल हिँड्ने बाटो हो,